गुड मर्निङ साथीहरू। अहिले आज चाहिँ स्याटरडेको दिन हो। बिहान पख भएको छ, 8:30 भएको छ है। अहिले चाहिँ रातभरि पानी परेर चाहिँ आकाश चाहिँ कालो कालो भएको छ, अझै पानी पर्ला जस्तो छ। ओ माथि हेर्नु ल, फेरि आज पनि पानी आउला आउला जस्तो छ है। पानी आउने सङ्केत देखाएको छ। ऊ पारिपट्टि पनि कालो कालो डोलो डोलो पर्दैछ। ऊ यहाँ पनि त्यस्तै छ भने आज काठमाडौँभरि पानी पर्ने रहेछ होइन। अनि म चाहिँ आज के देखाउँछु भने चरी अमिलोको अचार बनाएर देखाउँछु ल साथीहरूलाई, गाइसहरूलाई। एउटा कुरा देखाइदिन्छु म। ऊ हेर्नु मेरो के अरे ड्रागन फ्रुट यत्रो हुँदैछ कोपिला। हेर्नु होला हजुरहरूले, मेरो ड्रागन फ्रुट यत्रो यत्रो हुँदैछ। आमा, यो त कस्तो गरम पो छ त ल। देख्नुभयो, ड्रागन फ्रुटको कोपिला फल्दैछ, दुईटा दुईटा फल्न आँटेको यसबाट चाहिँ। अनि यसको हेर्नु, यो के भन्छ रुख जस्तो छ, बन्दुक सेम हो, बन्दुक आकारको छ। अनि यहाँ हेर्नु नमुराईको यो ह्याङ्गिङ प्लान्ट चाहिँ तुनुङ यसरी झुन्डेछ। यो त कति केजी पो छ त। यो छ नि, यो चाहिँ किन यस्तो भएको भन्दाखेरि भङ्गेराले खान्छ। यो सानो सानो भङ्गेराले यो सबै खाएर ठुटो बनाएको, यो सबै खाएर यो चिन्ने बनाएको माथि माथि जम्मै यो सबै है। अनि हेर्नु होला यो भटमास हो कि के हो यो कुनै, यो आफै उम्रेको होइन, मैले उमारेको होइन, आफै उम्रेको। अनि रेन लिली हेर्नु सबै फुलेर मरिरहेछ, कोही फुल्ने क्रममा छ यिनीहरू है। यो कता हो यिनीहरू। अनि यता हेर्नु गोदावरी सारिदिएको अस्ति नै मैले चाहिँ गोदावरी सारिसकेँ साथीहरू दसैँको लागि। अब यहाँबाट यस्तो दामी फुल्छ कि मामा के भन्नु र होइन। अनि हेर्नु होला यहाँ मेरो करेला दामी पारामा फलेछ। यतापट्टि गएको छ फर्सीको मुन्टा। यसलाई अहिले भरे भोलि त्यो टिप्नुपर्छ है। आमा ल चरी अमला टन्नै रहेछ यतातिर हेर्नु त ल साथीहरू। अब यसको चाहिँ टिपेर अचार बनाउँछु क्या म, यो पनि एक खालको दबाई नै हो नि त। अनि पुदिना पनि के हो मर्छ सबै। मैले सारेको गोदावरी सप्रिसकेँ। अब यसलाई चाहिँ लिएर भोलि पर्सि ठुलो गमलामा चट्ट पारेर रोप्नुपर्छ। दसैँलाई दामी हुन्छ, दसैँमा फुल्छ नि यो फुल चाहिँ। ल हेर्नु साथीहरू, चरी अमिलो कति ठुल्ठुलो छ। म त सधैँ यसरी अचार खान्छु कि यसलाई, किनकि यो अमिलोको काम गर्छ नि यसले चाहिँ। मैले पहिला पहिलातिर त फाल्थेँ होइन, आजभोलि चाहिँ म फाल्दिनँ नि त यिनीहरूलाई, एक एक गरेर काम लगाइदिन्छु म। यो किनकि यो बच्चा बच्चामा हामीले खान्थ्यौँ नि त, यस्तो अमिलो हुन्थ्यो, आँखा चिम चिम गरेर खान्थ्यो क्या यो सानो सानोमा बच्चा बच्चामा। अहिले त आफ्नै यहाँ त गमलातिर पो फलिरहेछ, उम्रिरहेछ, हेर्नु न है। देख्नुभयो कस्तो दामी हुन्छ। अब यसलाई अचार बनाउनु पर्छ होइन। अनि यहाँ चाहिँ छ टमाटर फुल्दैछ। यो चाहिँ करेलाको झ्याङ हो। यो फेरि रोपेको भन्नुलाई नि नरोपिकन आएको यो जम्मै, यो सबै नरोपिकन आएको। अब यसलाई चाहिँ कहाँ लगाइदिने, अब यसलाई चाहिँ यता माथितिर लगाइदिनु पर्ला जस्तो छ हो। अनि हेर्नु होला भेन्टा फलेर यता पुटुक्कपट्टि भेन्टा फलेछ। अनि यतातिर अकबरेको बिउ यता छ। रातिको पानीले चाहिँ भेट्छ भनेर मैले यता सारिदिएको है। यहाँ पनि फुल्नु फुल्नु आँटेको चाहिँ चट्ट। अब मैले चाहिँ गोदावरी तल बारीबाट लिएर चाहिँ यो सानोलाई ल्याएको हिजो बेलुका मात्रै, अब भरे बेलुकातिर सार्नुपर्छ है साथीहरू। यस्तो दामी हुन्छ दसैँमा है। दसैँको लागि चाहिँ अहिलेदेखि सारिराख्नुपर्छ, पछि ढकमक्क हुन्छ है। त्यहाँदेखि हेर्नु होला यो क्याक्टस, यो चाहिँ अजिबको छ, अजिबको होइन, कस्तो मसिनो त्यो उयो भएको छ, रुवा जस्तै काँडा मसिनो क्या, बिजाउने खालको। एउटा साथीकोबाट लिएर आएको मैले अस्तिको दिन मात्रै होइन। अनि हेर्नु त साथीहरू कस्तो मजाको छ मेरो क्याक्टस। यो अर्को खालकै, यो हात जस्तै, यस्तो पर हात जस्तो सेम छ क्या। अनि यहाँ पनि हेर्नु त ल, मेरो ड्याडिस गार्डनको प्लान्टहरू देखाइदिएको है साथीहरूलाई ल। मै कम्ती राम्रो छ, यसरी देखाइदिन्छु म ल। हेर्नु होला है, बापरे यो त तर सबैकोमा होला हौ। यो मैले उता कालिम्चोकबाट ल्याएको पोहोर हामी उता दोलखा जाँदाखेरि यस्तो सानो पटमा राखेको छ है। मैले चाहिँ चट्ट पारेर।
अनि यो चाहिँ एक खालके भयो यो प्लान्ट, यो मनी प्लान्ट हो। यो दुईटा छिरिपिरी कलरको छ, ओभर दामी, ओभर दामी। यसलाई चाहिँ भित्र राख्नुपर्छ, बाहिर राख्यो भने फेरि सबै हरियो हुन्छ, यो कलरको आउँदैन क्या। अनि यसले इन्डोर प्लान्टभित्र इन्डोरभित्र राख्यो भने चाहिँ यस्तो दुईटा कलर फेर्छ है यसले चाहिँ। अनि अरू के के देखाइदिउँ हौ। अनि यो त भइगयो, अघि नै मैले देखाएको होइन। अनि यो पनि छ, यहाँनिर आफै करेला उम्रेर चाहिँ यतातिर गएको नि त ल साथीहरूलाई, यतातिर पो गएको, यता आइसक्यो यो। यसले बाटो नपाई करेला फल्दैछ, सानो सानो चिचिला लाग्दैछ। ल यता मानि त यता पो जाँदो रहेछ। ल यसलाई मैले हिजो नि यता बाटो देखाएको थिएँ त, तेरो बाटो यता है भनेर भनेको यसले टेरेन रहेछ हौ। ल हेर्नु त, यति एउटा गमलाको फुलले पनि कति राम्रो देखाएको छ मेरो टेरिस गार्डनलाई। ल हेर्नु त साथीहरू, दामी भएन र? यो एउटाले गर्दाखेरि कस्तो राम्रो देखाएको छ हो, यस्तो कलर कम्बिनेसन हुनु पऱ्यो नि त। अनि हेर्नु होला पिस लिली एउटैमा कति 4 5 7वटा फलेछ, सातवटा उम्रेछ साथीहरू, कस्तो दामी देख्छ। अनि हेर्नु यो अर्को पनि फेरि ठुलो ठुलो हात भएको मान्छे छ नि त ल है। वा दामी, ओभर दामी। अनि यो चाहिँ भयो ग्रिन पर्ल भयो है, ग्रिन पर्ल भयो। यसलाई चाहिँ सबै चराले खाएर केही छैन, यो कहिले बढ्नु पाउँदैन। यसलाई चाहिँ मैले यस्तोमा राखेको छु है, यहाँ राखेको कुनामा, यता चरा नआओस् भनेर नि त, आयो भने सबै खाइदिन्छ त्यो भङ्गराले। अनि यतातिर पनि हेर्नु न, यता राखेको छु मैले लुकाएर यसलाई, अलिकति सेडमा राखेको नि त, बल्ल बल्ल यतातिर फुल्दैछ, अलिकति सेडमा राखेको होइन। यो पनि मैले हिजो सारिदिएको गोदावरी। ल अनि यो पनि छ अर्को आइटमको फेरि है। अब यो चाहिँ फुलिसक्यो जम्मै, अब अर्को साललाई यो चाहिँ मलाई मनै नपरे हेला गरेर राखेको नि। हेर्दै बिचराले ठाउँ नै नपाएछ। ए मैले यता फालेको यसलाई, यहाँ थियो नि त, मनै नपर्ने यो त मलाई झन् ठाउँ मात्रै ओगट्छ धेरै। ल हेर्नु त साथीहरू, मेरो त्यो चरी अमिलोको अचार त कस्तो दामी भएको छ नि त। ल आमै अमिलो भएको छ, मिठो बास्ना आएको छ। अब यसलाई चाहिँ म सोरेर निकाल्छु ल, यसमा हाल्छु अब। है साथीहरू, मेरो अचार चाहिँ रेडी भयो है। मलाई कहिले खाम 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 भइसक्यो नि, के गर्नु र है। यो चरी अमिलोको चाहिँ फेरि बास्ना पनि मिठो हल्का अमिलो अमिलो परेको आउँछ नि त, त्यही भएर आँपको अचार खाए जस्तै हुन्छ। आँपको अचार कागती हालेर बनाएको अचार जस्तै हुन्छ है साथीहरू, तपाईँहरू पनि बनाएर खानु होला। अब त्यहाँ बर्खा छ, सबैतिर यस्तो बारीभरि डिल डिलतिर सबैतिर उम्रेको हुन्छ, गमलाको छेउछेउतिर चट्ट टिपेर चाहिँ अनि बसेर खाने है। ल हेर्नु होला साथीहरू, अचार रेडी भयो मेरो चाहिँ।
अब यो छ नि, यो पनि खाने मिल्छ, अमिलो हुन्छ यो पनि, यस्तो अमिलो हुन्छ, यही यस्तो अमिलो हुन्छ, आमामामामामा ए काँचा खाए जस्तै हुन्छ यो पनि। यो पनि खाने मिल्छ, तर अहिले चाहिँ खाँदिनँ मैले, भर्खर भर्खर खाएको छु कि खाना, त्यही भएर। ल साथीहरू, यसलाई पनि खान सक्नुहुन्छ है। यो एकदम यो कलिलो कलिलो छ, यो त अमिलो अमिलो रस हुन्छ है। अनि अचार हेर्नु होला, चरी अमिलोको अचार